जीवनको रोटी, जीवनको रोटी, भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी, भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ येशू संसारको ज्योति। प्रिय श्रोतावृन्द, म यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदबाट एउटा पद पढिदिँदछु। यस खण्डमा धर्मशास्त्रमा यसो भनिएको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले संसार पापको अन्धकारमा छ भनेको छ। हामीले व्यवहारमा पनि विचार गर्न सक्दछौं र संसारमा घटिरहेको घटनाहरूबाट पनि विचार गर्न सक्दछौं कि संसार पापको कारणले गर्दाखेरि घोर अन्धकारमा डुबेको अवस्थामा छ। मैले कतिजना परमेश्वरको दास दासीहरूलाई अन्तर्वार्ता लिँदाखेरि उहाँहरूले यसो भन्नुभयो, जो उहाँहरूले दर्शन देख्न हुँदाखेरि संसार धेरै अँध्यारो देखिएको, साथै संसार धेरै फोहोर देखिएका कुराहरू उहाँहरूले बताउनु भयो। प्रिय श्रोतावृन्द, आज संसारमा पापको कारणले गर्दाखेरि यहाँ हत्या, हिंसा लगायत विभिन्न प्रकारका अप्रिय घटनाहरू घटेका कुराहरू हामीले समाचारमा सुनिरहेका छौं र ती सबै कुराहरूलाई पवित्र बाइबल धर्मशास्त्रले आत्मिकी अँध्यारोपना भनेर बताएको छ। र पवित्र बाइबल धर्मशास्त्रमा संसार अँध्यारो छ भनिकन प्रभु येशूले भन्नुभयो र उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ भन्ने कुरालाई पनि उहाँले यूहन्नाको पुस्तक 8 अध्यायमा स्पष्ट गर्नुभयो। र संसारको अन्धकारपना सम्बन्धी प्रभु येशूले यो चाहिँ साह्रै घोर अन्धकार छ भन्ने कुरालाई पनि उहाँले स्पष्ट देखाउन भयो। र प्रिय श्रोतावृन्द, तपाईले दैनिक सुन्नु भएको समाचारले तपाईको मनलाई स्तब्ध बनाउँदछ, तपाईको हृदयमा एक प्रकारको डर उत्पन्न गराउँदछ, किनकि यहाँ दुष्ट आत्माको चर्तीकालाहरू भइरहेको छ र मानिसको पापको स्वभावलाई यसले लिस्नु बनाएर, यानि यसले माध्यम बनाइकन संसारमा मानिसहरूको जीवन तहस नहस पार्ने, नाश गर्ने तर्फ दुष्ट आत्माले काम गरिरहेको छ। र यस अन्धकारमय संसारमा आज धेरै थरीका मानिसहरू बसोबास गरिराख्नु भएको छ र मानिसहरूले यो भइरहेको घटना यानि संसारको अवस्था यानि संसारको काम गर्ने तरिका अरूदेखि दिगदार भइकन कति मानिसहरूले त आत्महत्या गरेर मरेका पनि छन्। शारीरिक अन्धकार पनि यदि त्यहाँ निकै अन्धकार छ भने प्रिय श्रोतावृन्द, यो खप्नै नसक्ने अन्धकार हुन सक्दछ। एकपटकको कुरा हो, हामी बाइबल कलेजबाट अमेरिकाको न्युयोर्क स्टेटको एउटा जमिन मुनि रहेको पोखरी घुम्नको लागि हामी गएका थियौं र त्यहाँभित्र हामी बस्दाखेरि त्यति फरक महसुसहरू भइरहेको थिएन, कारण त्यहाँ बिजुली बत्ती बालिएको रहेछ। तर हामीलाई घुमाउनु लग्न हुने जो गाइडले हामीलाई नौकामा चढाइसक्नु भएपछि केही परतिर पुगेपछि उहाँले माइकबाट भन्नुभयो, अन्धकार साँच्चै अन्धकार भयो भने कति अन्धकार हुन्छ, तपाईहरूले आज महसुस गर्नुहोस्, म यहाँभित्रको बिजुली पुरै रूपमा अफ गरिदिन्छु। त्यसपछि उहाँले विद्युत पावर त्यहाँको अफ गरिदिनु भयो र त्यहाँ यति साह्रो अन्धकार भयो, छेउको साथीलाई पनि हामीले देख्न सकेनौं। आफ्नो हातलाई धरी आँखाको अघि लग्दा हामीले त्यो कुरालाई देख्न सकेनौं। र त्यो दिन साँच्चै नै त्यो भिजिटमा शारीरिक अन्धकारलाई मैले महसुस गर्न सके। नेपाली साहित्यकारहरूले साहित्यमा अन्धकारलाई महसुस गराउनको लागि चुक घोप्टेको रात भनेर भन्ने चलन छ, तर त्यो चुक घोप्टेको रात भन्दा पनि प्रिय श्रोतावृन्द, यानि त्यो चुक भन्दा पनि ज्यादा अन्धकार मैले त्यो अन्डरग्राउन्ड पोखरीमा महसुस गरे। र जब त्यो अन्धकार हामीलाई त्यहाँभित्र महसुस गराइयो, त्यहाँ मैले यस्तो महसुस गरे कि त्यो अन्धकार निकै समय रहेको भएदेखि म बाँच्न सक्दिन होला जस्तो मलाई महसुस पनि भयो। र मैले त्यो अन्धकार सम्बन्धी पछि गएर निकै मनमा मनन गरे र मैले यही महसुस गरे, शारीरिक अन्धकारले त मानिसमा यति ठूलो प्रभाव पार्दछ भने आज संसार पापको कारणले गर्दा आत्मिकी अन्धकारमा भएर गइरहेको छ र मानिसहरू जसले ख्रीष्ट येशू आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्न भएको छैन र उहाँ संसारको ज्योति हुनुहुन्छ भन्ने थाहा पाउनु भएको छैन, उहाँहरूलाई यो अन्धकार सम्बन्धी कति ज्यादा हृदयमा उकुस मुकुस हुन सक्दछ होला जस्तो मैले महसुस गरे। किनकि प्रिय श्रोतावृन्द, जबसम्म मैले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्न सकेको थिएन, मैले यो आत्मिकी अन्धकारपनाबाट आएको उकुस मुकुसपनालाई खतम पार्नको लागि विभिन्न प्रकारका कुराहरूमा शरण लिएँ, तर ती सबै कुराहरू व्यर्थ र हावालाई खेदे जस्तो भयो। र यो आत्मिकी अन्धकारपनाको कारणले गर्दाखेरि मैले जीवन नै नाश गर्नको निम्ति आत्महत्याको प्रयास पनि मैले जिन्दगीमा गरेँ, तर यो पनि यसको उत्तर होइन रहेछ। तर म प्रभु येशूलाई धन्यवाद चढाउँदछु, उहाँ सृष्टिकर्ता परमेश्वरले मेरो मूर्खतामा अनुग्रह बनिदिनु भयो। म त्यस प्रयासबाट मर्न सकिन र पछि गएर जब मैले प्रभु येशूलाई मुक्तिदाता भनिकन विश्वास गरे र मैले बिस्तारै यो कुराहरू महसुस गर्न थाले, मेरो आत्मिकी अन्धोपना यानि अन्धकारको ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ। येशू ख्रीष्टको ज्योतिले बिस्तारै बिस्तारै मेरो मनका, मेरो मस्तिष्कका, मेरो हृदयका सबै अन्धकारहरूलाई त्यो ज्योतिले उज्यालो बनाउँदै लग्यो। त्यसपछि मैले बाँच्ने आशा ममा देखेँ र त्यो आशाले मलाई जिउनको लागि सहायता गर्यो। प्रिय श्रोतावृन्द, ती मानिसहरू जसले सृष्टिकर्ता परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्न भएको थिएन, ती मानिसहरू आत्मिकी अन्धकारमा जीरहेका थिए। साथै सृष्टिकर्ता परमेश्वरलाई चिनेका इजरायल जातिहरू पनि परमेश्वरको वचनबाट बाहिर निक्लिकन काम गर्दै जान भएको कारण उहाँहरू पनि आत्मिकी अन्धकारपनामा फसिरहेको अवस्था थियो र उनीहरू पापमा संलग्न हुँदै गएको कारणले गर्दा पनि उनीहरू रोमी साम्राज्यमा एउटा दासत्वमा गएर बसिरहेको अवस्था थियो। यस समय सृष्टिकर्ता परमेश्वर कन्या मरियम मार्फत जन्म लिइकन धरतीमा आउनुभयो। पूर्वबाट आएका ज्योतिषीहरूले संसारको ज्योति परमेश्वरलाई बालकको रूपमा टुँडमा सुताइरहेको भेटाए। उनीहरूले सुन, मुर्र र धूपहरू चढाइकन उहाँलाई संसारमा स्वागत गर्नुभयो। त्यसपछि सृष्टिकर्ता मानवको रूपमा भएर आउनु भएको प्रभु येशू शरीर र आत्मामा वृद्धि हुँदै जानुभयो र पछि गइकन उहाँले स्वर्गको राज्यको विषयमा प्रचार प्रसार गर्न सुरु गर्नुभयो। र ती इजरायलीहरू जसले बाटो बिराउन भएको थियो, जो ज्योतिबाट बाहिर निक्लिकन अँध्यारो राज्यमा उनीहरू फसिसकेको अवस्था थियो, यस अवस्थामा प्रभु येशूले यहूदीहरूलाई म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरू अँध्यारोमा हिँडडुल गर्न पर्ने छैन भनिकन उहाँले प्रचार प्रसार गर्न सुरु गर्नुभयो। र जब यी मानिसहरूले प्रभु येशूको यो प्रचार प्रसार सुने, यी मानिसहरूले पक्का पक्की रूपमा उहाँलाई चिन्न नसकेको कारणले गर्दा उहाँले भन्नुभएको कुराहरूमा यी मानिसहरूले विश्वास त गर्न सकेनन्, तर यी मानिसहरू अलमलमा परेका थिए। कारण एक्कासी अँध्यारोमा यिनीहरूले प्रभु येशू जो संसारको ज्योति हुनुहुन्थ्यो र हुनुहुन्छ उहाँलाई छट्टै देखे र यिनीहरूले अँध्यारो हेरिरहेका मानिसहरूले यो ज्योतिलाई विश्वासै गर्न सकेनन्। कोरिन्थीको पुस्तकमा विभिन्न प्रकारका ज्योतिहरूको विषयमा कुराहरू गरिएको छ र प्रिय श्रोतावृन्द, त्यहाँ एउटा सकली ज्योति, एउटा नकली ज्योतिको अर्थमा पनि कुराहरू गरिएको छ। जसरी सूर्यले प्रकाश दिँदछ यो सकली ज्योति हो र जो चन्द्रमाले पनि प्रकाश दिँदछ, तर चन्द्रमाले चाहिँ सूर्यको प्रकाशलाई परावर्तित गरेको मात्र हो भनिकन विज्ञानले पनि बताउँदछ। र चन्द्रमाले जो दिने ज्योति चाहिँ फरक ज्योति हो, यो चाहिँ सकली ज्योति होइन। तपाईले एउटा ऐनाको अघि टर्च बाल्नुहोस्, त्यो ऐनाबाट परावर्तित भएर आएको उज्यालो भित्तामा पर्दछ र कोही मानिसले त्यो ऐनाबाट आएको उज्यालोलाई हेरेर ऐना चाहिँ प्रकाशको स्रोत रहेछ भन्ने सम्झन सक्ला, तर यो वास्तविक प्रकाशको स्रोत होइन। त्यहाँ टर्च निभाउन बित्तिकै ऐनाबाट प्रकाश आउन सक्दैन। र प्रिय श्रोतावृन्द, यहूदीहरूले विभिन्न प्रकारका ज्योतिहरूको कुराहरू सुनेका थिए र उनीहरूले महसुसहरू गरेका थिए, तर यी यहूदीहरूले साँचो एकमात्र बाटो र एकमात्र जीवन र एकमात्र सत्य सम्बन्धी उनीहरूले बिर्सँदै गइरहेको अवस्था थियो। र संसारमा जो पापको अन्धकारमा परेको कारणले गर्दा उनीहरू आत्तिएर अन्तैतर्फ मन उनीहरूले लगाउन सुरु गरेपछि उनीहरू रोमी साम्राज्यको हातमा परेका थिए, रोमी साम्राज्यको हातमा परेका थिए र यी मानिसहरू बडो अन्यलको अवस्थामा पुगेको देखिँदछ। तर प्रिय श्रोतावृन्द, उनीहरूको अन्यल अवस्थामा, उनीहरूको कमजोर अवस्थामा, उनीहरूको भूल गल्तीकै अवस्थामा पनि प्रभु येशूले यी मानिसहरूलाई छोड्न भएन। सृष्टिकर्ता परमेश्वरले यी मानिसहरूलाई छोड्न भएन। उनीहरूको बीचमा उहाँ धरतीमा जन्म लिकन आउनुभयो। उहाँले परमेश्वरको राज्यको विषयमा, साँचो ज्योतिको विषयमा प्रचार प्रसार गर्न सुरु गर्नुभयो। र प्रिय श्रोतावृन्द, जब प्रभु येशूले यहूदीहरूलाई म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरू अन्धकारमा हिँडुल गर्न सक्ने छैनन् वा पर्ने छैन भनेर भन्न हुँदाखेरि यहूदीहरू आश्चर्यचकित पर्न भएको थियो। यूहन्नाको पुस्तक 8 अध्यायको 13 पदले भन्छ, तब फरिसीहरूले उहाँलाई भने, तिमी आफ्नै विषयमा गवाही दिइरहेका छौ, तिम्रो गवाही सत्य ठहर्दैन। 14 पदमा प्रभु येशूले यसरी उत्तर दिनुभयो, म आफ्नै विषयमा गवाही दिन्छु तापनि मेरो गवाही सत्य छ। म जान्दछु म कहाँबाट आएको हुँ र म कहाँ गइरहेको छु, तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु वा कहाँ गइरहेको छु। तिमीहरू मानव दृष्टिले न्याय गर्दछौ, म कसैको न्याय गर्दिन। मैले न्याय गरे भने पनि मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन, तर म छु र मलाई पठाउनुहुने पिता हुनुहुन्छ। प्रभु येशूले म संसारको ज्योति हुँ भनेर यो प्रकारको घोषणा गर्न हुँदाखेरि यहूदीहरूले प्रभु येशूलाई विश्वास नगरिकन तपाईको गवाही ठिक छैन वा सत्य छैन भनिकन उनीहरूले प्रभु येशूलाई प्रत्युत्तर दिनुभयो। र यी मानिसहरूले मानव दृष्टिकोणले उहाँलाई हेरिरहेको छन् भन्ने कुरालाई उहाँले स्पष्ट गर्नुभयो। र यहूदीहरूले यो भन्नु र यो दृष्टिकोणमा प्रभु येशूलाई हेर्न पनि त्यो आत्मिकी अन्धकारकै कुराहरू थियो। प्रिय श्रोतावृन्द, यी मानिसहरूले ज्योति देख्न भयो, तर ज्योतिलाई उहाँहरूले विश्वासै गर्न भएन र उहाँहरूले अन्धकारमा नै बस्नको निम्ति इच्छा गर्नुभएको यहाँ देखिन्छ। जब एक व्यक्तिले दृष्टि गुमाउँदछ, त्यो यथार्थलाई त्यो व्यक्तिले साँचो हो भनिकन स्वीकार नगर्न पनि सक्दछ। मैले अंग्रेजीमा एउटा कथा पढेको थिएँ। त्यस कथामा 5 दृष्टिविहीन मानिसहरूले एउटा हात्तीलाई हेर्न गएछन् र उनीहरूले हात्तीलाई हेर्ने क्रममा छाम छाम छुमछुम गरिकन पत्ता लगाएछन्। एउटाले हात्तीको खुट्टा समातेछ र उसले भनेछ हात्ती चाहिँ केराको थाम जस्तो हुँदो रहेछ। अर्कोले हात्तीको पुच्छर समातेछ, यो व्यक्तिले हात्ती चाहिँ एउटा कुचो जस्तो हुँदो रहेछ भनिकन पत्ता लगाएछ। र अर्को व्यक्तिले हात्तीको पेट छुएछ र पेट छामछाम छुमछुम गर्दाखेरि यो व्यक्तिलाई हात्ती चाहिँ पर्खाल जस्तो हुँदो रहेछ भन्ने उसले पत्ता लगाएछ। र अर्को व्यक्तिले हात्तीको सुँड समातेछ र त्यो दृष्टिविहीन व्यक्तिले हात्ती चाहिँ सर्प जस्तो हुँदो रहेछ भनिकन विश्वास गरेछ। र अर्को व्यक्तिले हात्तीको कान छुएछ र कानलाई सामसाम सुमसुम गरेर समाएछ र त्यो दृष्टिविहीन व्यक्तिले हात्ती चाहिँ नाङ्लो जस्तो हुँदो रहेछ भनिकन सोचेछ। र यी पाँचैजना दृष्टिविहीन मानिसहरू हात्ती देखे भन्दै फर्किन भएछ र उनीहरूमध्ये एकजनाले भनेछ, साथी हो, आज भने मैले हात्ती देखेँ, हात्ती त केराको बोट जस्तो पो हुँदो रहेछ भनेछ। अर्कोले भनेछ, होइन होइन साथी, मैले हात्ती आज छुएर आएँ, हात्ती त पर्खाल जस्तो हुँदो रहेछ भनी सक्दा नसक्दा अर्कोले तुरुन्तै भनेछ, होइन होइन, मैले हात्तीलाई आफैले छुएर हेरेको, हात्ती त कुचो जस्तो हुँदो रहेछ भनी सक्दा नसक्दा अर्कोले भनिहाल्नु भएछ, होइन होइन, हात्ती त नाङ्लो जस्तो हुँदो रहेछ भनेर अर्कोले भनिहालेछ। र अन्तिममा अर्कोले, होइन होइन, तपाईहरू सबैजनाले हात्ती भेट्न भएको होइन, मैले त हात्तीलाई छुएरै हेरेको, हात्ती त सर्प जस्तो हुँदो रहेछ भनिकन उसले प्रत्युत्तर दिएछ। र प्रिय श्रोतावृन्द, आज संसारमा मानिसहरूले सृष्टिकर्ता परमेश्वरलाई हेर्ने दृष्टिकोण पनि यही नै छ। उहाँ सृष्टिकर्ता परमेश्वरलाई चिनेकै छु भन्ने यहुदी जातिहरूले उहाँ शरीरमा आउन हुँदाखेरि उहाँलाई इन्कार गर्नुभयो र प्रभु येशूले यी जातिहरूलाई स्पष्ट यो बताउनु भयो कि म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरू कोही पनि अँध्यारोमा हिँडडुल गर्न पर्ने छैन। प्रिय श्रोतावृन्द, यी यहुदी जातिहरूले जब प्रभु येशूलाई देख्न भयो, उहाँले भन्नुभएका कुराहरूलाई उनीहरूले बेठिक भनिकन लिए। तपाईले दिनुभएको गवाई सत्य छैन भनिकन उनीहरूले यूहन्नाको पुस्तक 8:13 प्रभु येशूलाई यही जवाफ दिए। र प्रिय श्रोतावृन्द, यी मानिसहरूको अघि साँचो ज्योति उभिराख्न भएको थियो, तर यी मानिसहरूले साँचो ज्योतिलाई स्वीकारेनन् र उनीहरू त्यो अन्धकारदेखि बाहिर निक्लिन खोजेनन्। यी यहुदी जातिहरूकै एकजना धर्मगुरु जसको नाम निकोदमस भन्ने थियो, यो व्यक्तिले उहाँ साँचो ज्योतिलाई अलिअलि रिमझिम रिमझिम जस्तो हृदयमा महसुस गरिकन एक बेलुकी प्रभु येशूलाई भेट्न आइकन उहाँले प्रभु येशूलाई भन्नुभयो, गुरुज्यू, तपाई परमेश्वरबाट नआउनु भएको थियो भने तपाईले यस्तो चंगाई गर्न सक्नुहुने थिएन, तपाईले आश्चर्य पनि कामहरू गर्न सक्नुहुने थिएन भनिकन अन्धकारबाट एउटा व्यक्तिले झन्डै झन्डै ज्योति देखे भनिकन यहाँ प्रभुको अघि, सृष्टिकर्ता परमेश्वरको अघि एक व्यक्ति चिच्याइरहेको अवस्थामा प्रभु येशूले यो व्यक्तिलाई प्रभु येशूले तुरुन्तै भन्नुभयो, तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैनौ। यसको अर्थ प्रिय श्रोतावृन्द, उसले देखेको अलिकति किरण काफी छैन। उहाँले चाहिँ पूर्ण रूपमा प्रभु येशू संसारको ज्योति हुनुहुन्छ भन्ने कुरालाई पूर्ण रूपमा देख्न पर्छ, स्वीकार गर्न पर्छ। उहाँलाई बेलुकी अँध्यारोमा भेट्न आउने होइन, पूर्ण उज्यालोमा उहाँ भइकन दिउँसै प्रभुलाई मानिसहरूको अघि स्वीकार्न पर्छ भनिकन प्रभु येशूले निकोदमसलाई भन्नुभयो। र उहाँ निकोदमस जो यहुदीहरूको धर्मगुरु हुनुहुन्थ्यो, उहाँले प्रभु येशूलाई पूर्ण रूपमा संसारको पाप उठाइ लग्ने एकमात्र थुमाको रूपमा चिन्न सक्नुभयो कि भएन? आत्मिकी अन्धकारमा रहेको संसारलाई ज्योति दिनुहुने एकमात्र सृष्टिकर्ता भनिकन निकोदमसले चिन्न भयो कि भएन स्पष्ट छैन। र उहाँकै निम्ति क्रुसमा मर्न जाँदै गर्नुभएको परमेश्वरको थुमाको रूपमा उहाँले प्रभु येशूलाई चिन्न भयो कि भएन त्यो कुराहरू थाहा भएन। तर जब क्रुसबाट उहाँको लास तल राखियो, यस अवस्थामा निकोदमस उहाँको लास लग्नको लागि यानि दफन गर्नको लागि उहाँ त्यहाँ देखा पर्नुभयो। र प्रिय श्रोतावृन्द, र उहाँले त्यो मुक्तिको ज्योतिको एउटा अलिकति भाग मात्रै देखेर आउनुभयो वा पछि पूर्ण रूपमा उहाँलाई चिनेको कारणले गर्दा त्यो मासमा, त्यो समूहमा नै उहाँ आइकन रोमी साम्राज्यका अधिकृतहरूसँग उहाँको लास माग्नु भयो, यो स्पष्ट छैन। यद्यपि एकपटक अँध्यारोमा भेट्ने निकोदमस अहिले उज्यालोमा निक्लिन भइकन अहिले उज्यालोमा नै प्रभु येशूको लास माग्ने भएको अवस्थामा चाहिँ उहाँले प्रभु येशूको पूर्ण उज्यालोलाई चिन्न भएको जस्तो देखिन्दछ। र प्रिय श्रोतावृन्द, एक मानिसले प्रभुको साधारण किरण मात्र देखेर होइन, पूर्ण उज्यालोमा आउन पर्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। र यो पूर्ण उज्यालोमा जब एक व्यक्ति निक्लिकन आउनुहुन्छ, यस अवस्थामा यो व्यक्ति संसारमा हिँड्नु हुँदाखेरि पनि उहाँले ठेस खानु हुन्न। आज संसार अँध्यारो छ र यो अन्धकारमा जब एक व्यक्ति जसले म ज्योतिलाई चिनेको छु भनिकन हिँड्नुहुन्छ, यद्यपि पूर्ण उज्यालोमा एक व्यक्तिले प्रभु येशूलाई स्वीकार गर्नुभएको छैन, यानि हृदयबाट पूर्ण रूपमा उहाँलाई अंकमाल गर्नुभएको छैन भने त्यो व्यक्ति ठेस खान सक्छ, त्यो व्यक्ति लड्न सक्छ। र प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरको इच्छा चाहिँ तपाई पूर्ण रूपमा प्रभुको उज्यालोमा निक्लिन भइकन उहाँलाई पछ्याउनुहोस् भन्ने उहाँको उत्कट इच्छा छ। एक पटकको कुरा हो, प्रभु येशूले एक दृष्टिविहीन व्यक्तिलाई निको पार्न भयो र यो मानिस जन्मसिद्ध नै दृष्टिविहीन थियो। यो व्यक्तिले जब आँखा देख्न सुरु गर्यो, दृष्टि पाउन भयो, यो व्यक्ति अति नै खुसी हुनुहुन्थ्यो। तर यो व्यक्ति कसरी निको भयो भनिकन अन्धकारका मानिसहरू चिच्याए र यो व्यक्तिले धेरै पटक ती मानिसहरूलाई गवाई पनि दिनुभयो। गवाई दिँदा दिँदा वाक्क भएर त्यो व्यक्तिले यहूदीहरूलाई एकपटक यसो भने, म दृष्टिविहीन थिएँ तर उहाँले मेरो आँखा खुलाइदिनु भयो र म अहिले देख्न सक्ने भएँ। अब मलाई निको पार्ने मानिस पापी थिए कि धर्मी थिए, यानि उहाँले चंगाई विश्राम दिनमा गर्नु भएको कारणले गर्दा उहाँ पापी हुनुहुन्थ्यो कि धर्मी हुनुहुन्थ्यो त्यो कुरा मलाई थाहा भएन, तर म यति कुरा थाहा गर्दछु, म दृष्टिविहीन थिएँ तर अब मैले आँखा देख्ने भएँ। प्रभुले यो व्यक्तिलाई भेट्न भएर भन्नुभयो, अब तिमीले पाप नगर्नु। यसको अर्थ तिमी अन्धकारमै फेरि फस्न नजानु, तिम्रो अवस्था नराम्रो हुन सक्दछ। प्रिय श्रोतावृन्द, पाप जो दुष्ट आत्माको मुख्य हतियार हो र दुष्ट आत्मा जो दिवावलसको आत्मा भनिन्छ, यो चाहिँ पापको स्रोत हो र पाप चाहिँ अति नै अँध्यारो हुन्छ। यो चाहिँ साह्रै अन्धकार छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। र कति मानिसहरूले प्रभु येशूमा मुक्ति छ, जीवन छ भनिकन जान्नु भएर पनि बाहिर निक्लिन चाहनुहुन्न, कारण उहाँहरूलाई पाप यानि अन्धकार नै मन पर्दछ। तर प्रिय श्रोतावृन्द, यस कुराले त्यो व्यक्तिको प्राणलाई चाहिँ अनन्त नाशमा लग्दछ। तर जो व्यक्तिले ख्रीष्ट येशूको आवाज सुनिकन उहाँ संसारको ज्योति हुनुहुन्छ भनिकन थाहा पाएर बाहिर निक्लेर आउनुहुन्छ, त्यसपछि प्रभु येशूलाई पछ्याउन सुरु गर्नुहुन्छ, यो व्यक्ति ज्योतिमा निक्लिन हुन्छ र यो व्यक्तिले अब अन्धकारमा हिँडडुल गर्न हुन्न र यस अवस्थामा यो व्यक्ति ठेस खाने छैन र यो व्यक्ति अनन्त जीवनको भागीदार पनि हुनेछ भनिकन धर्मशास्त्रले बताएको छ। प्रिय श्रोतावृन्द, जबसम्म मैले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर चिनेको थिइनँ र मैले आफ्नो पूर्ण हृदय प्रभु येशूलाई दिइनँ, यस अवस्थामा झुट बोल्न मेरो लागि दाल भात खाए जस्तो नै थियो, अरूहरूलाई छल गर्न मेरो लागि दाल भात खाए जस्तो नै थियो, कारण म अन्धकारमा थिएँ र म अन्धकारमा छु भन्ने कुरा मलाई थाहा थिएन। तर एक दिन उहाँको अनुग्रहले मैले उहाँलाई चिन्न सकेँ र उहाँको वचन जब मैले पढ्न सुरु गरेँ, उहाँको वचनले आजभन्दा भोलि, भोलिभन्दा पर्सि मलाई त्यो अन्धकारबाट छुटकारा दिँदै लग्यो र म त्यो अन्धकारदेखि बाहिर लगातार निक्लिएँ र मैले नबोल्नु पर्ने कुराहरू बोल्न छोडे, नखानु पर्ने कुराहरू खान छोडे, नजानु पर्ने ठाउँहरूमा जान छोडे र उहाँको वचनले उहाँको ज्योतिमा मलाई स्थापना गर्यो। र प्रिय श्रोतावृन्द, प्रभु येशू संसारको ज्योति हुनुहुन्छ। यदि तपाई कुहिरोमा हराएको काग जस्तै जिन्दगीको गन्तव्यदेखि तपाई अन्यलमा पर्न भएको छ भने तपाईलाई आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर येशू ख्रीष्ट भइकन धरतीमा आउनुभयो, क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो र उहाँले क्रुसमा बगाउनु भएको रगत चाहिँ तपाईको पापको क्षमाको निम्ति बगाइएको थियो। र प्रिय श्रोतावृन्द, यदि तपाईले ख्रीष्ट येशूमा विश्वास गर्नुभयो, उहाँको रगतमा विश्वास गरिकन आफ्नो पापको क्षमा लिनुभयो र उहाँको वचनलाई विश्वास गरिकन उहाँको वचन पढ्दै आफ्नो जीवनमा प्रयोग गर्दै जानुभयो भने उहाँ येशू ख्रीष्ट जो संसारको ज्योति हुनुहुन्छ, तपाई उहाँको उज्यालोमा हिँड्न सक्नुहुन्छ र तपाई संसारमै हुनुहुँदाखेरि पनि तपाई अन्यलको अवस्थामा बस्न पर्दैन। येशू ख्रीष्टले तपाईलाई बोलाइराख्नु भएको छ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।